NCHL presents Vittiya Saksharta in association with Nepal Rastra Bank, supported by Everest Bank Limited, Global IME Bank Limited, Nabil Bank Limited, Citizen Bank International Limited, Rastriya Banijya Bank Limited, Development Bank Partner, Sign Resunga Development Bank Limited, Hospitality Partner, Bukhi Boutique Hotel, Lajimpat. Broadcast on Nepal Television. Program coordinated by KTM Voice, Business News Portal.
आम जनताहरू वित्तीय रूपमा जति धेरै साक्षर हुन्छन् त्यति नै धेरै वित्तीय सेवाबाट लाभान्वित हुन सक्छन्। भनिन्छ, पैसा कमाएर होइन, पैसा बचाएर धनी बन्न सकिन्छ। आम मानिसलाई वित्तीय सेवाबारे बुझाउने टेलिभिजन कार्यक्रम वित्तीय साक्षरतामा स्वागत छ। नमस्कार, म Royal Acharya. Nepal clearing house limited मुख्य प्रायोजन रहेको यस कार्यक्रम नेपाल राष्ट्र ब्याङ्कसँगको सहकार्यमा तयार पारिएको हो। Everest Bank, Global IME Bank, Nabil Bank, Citizens Bank International, Rastriya Banijya Bank, Sign Resunga Development Bank लगायतका संस्थाहरू समेतको सहकार्यमा तयार भएको यस कार्यक्रम हरेक शुक्रबार साँझ 6:25 बजे र शनिबार राति 9 बजे नेपाल टेलिभिजन न्युज एचडीमा हेर्न सक्नुहुनेछ। यदि तपाईँले टेलिभिजन सेटमा हेर्न छुटाउनु भयो भने केटिएम भोइसको अफिसियल युट्युब च्यानलबाट समेत कार्यक्रम हेर्न सक्नुहुनेछ। नेपाल राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता सम्बन्धी सामग्रीहरू तयार पार्ने विभिन्न कार्यक्रमहरू आयोजना गर्ने कार्यका साथै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्न नीतिगत रूपमै उत्प्रेरित गर्दै आएको छ। वित्तीय साक्षरता अभियानलाई अझ प्रभावकारी बनाउन सहर बजारदेखि दूर दराजसम्म रहनुभएका आम मानिसमा वित्तीय चेतना फैल्याउन मद्दत पुगोस् भनेर हामीले वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यस कार्यक्रममा हामीले दुईवटा खण्ड प्रस्तुत गर्नेछौँ। पहिलो खण्डमा हामीले वित्तीय साक्षरता र डिजिटल साक्षरता सम्बन्धी भएका अन्तर्क्रिया वा रिपोर्टहरू प्रस्तुत गर्नेछौँ। दोस्रो खण्डमा भने हामी वित्तीय साक्षरता कुराकानी प्रस्तुत गर्नेछौँ। वित्तीय साक्षरता कार्यक्रमको पहिलो संस्करण नेपाल राष्ट्र ब्याङ्कका तत्कालीन गभर्नर महाप्रसाद अधिकारीज्यूले समुद्घाटन गर्नुभएको थियो। कार्यक्रम दोस्रो संस्करण भने नेपाल राष्ट्र ब्याङ्कका कामु गभर्नर डाक्टर निलम ढुङ्गाना तिमसिनाज्यूले गर्नुभएको थियो। सिंहदरबार स्थित नेपाल टेलिभिजनको हलमा आयोजित भव्य समारोहबीच कामु गभर्नरले कार्यक्रमको उद्घाटन गर्नुभएको हो। कार्यक्रमको पहिलो खण्डमा यो रिपोर्ट हेर्नुहोस्।
टेलिभिजन कार्यक्रम वित्तीय साक्षरताको नेपाल राष्ट्र बैंकका कामु गभर्नर डाक्टर निलम ढुङ्गाना तिमसिनाले उद्घाटन गर्नुभएको छ। सिंहदरबार स्थित नेपाल टेलिभिजनको सभाहलमा आयोजित भव्य समारोहका बीच कामु गभर्नर तिमसिनाले कार्यक्रमको उद्घाटन गर्नुभएको हो। कार्यक्रमको उद्घाटन गर्दै उहाँले वित्तीय साक्षरताको कुनै सीमा नै नरहेको बताउनु भएको छ। केटिएम भोइसले नेपाल टेलिभिजनमा प्रसारण गर्न लागेको कार्यक्रम पनि राष्ट्र बैंकले सुरु गरेको अभियानमा अर्को नयाँ इँटा थपिए जस्तै भएको उहाँले बताउनु भएको छ।
नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अवलम्बन गरेको चाहिँ बाटो कोरेको यो अभियानमा चाहिँ इँटाहरू थप हुने क्रम चाहिँ अगाडि बढिरहेको छ, जसमा यसलाई पनि मैले एउटा थप इँटा थप्ने कार्यक्रमको रूपमा चाहिँ लिएको छु।
कार्यक्रममा नेपाल बैंकर्स संघका उपाध्यक्ष एवं ग्लोबल आइएमई बैंकका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र राज रेग्मीले वित्तीय साक्षरता कार्यक्रम सञ्चालनपछि त्यसको प्रभावकारितामा पनि ध्यान दिनुपर्ने बताउनुभयो।
वित्तीय साक्षरताको बारेमा सेवा प्रवाह गर्दाखेरि कम्तीमा पनि त्यो अडियन्स, त्यो समूहलाई एड्रेस हुने गरी विभिन्न स्ट्राटामा परिवर्तन गरेर आफ्नो कार्यक्रम सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। ब्याङ्कहरूले पनि गरे होला, हामी पनि त्यही गरे हौला, तर हामीले इम्प्रोभाइज गर्दै जानुपर्छ र सुरुवातमा हामीले जुन खालको काम गरेका छौँ त्यो काम चाहिँ मलाई लाग्छ एप्रिसिएबल छ, सोफा सो गुड। तर हामीले एक स्टेप अगाडि गएर हाम्रा जुन वित्तीय साक्षरताका कुराहरू छन् यो कुराहरूलाई अलिक अगाडि लिएर जानुपर्छ।
नेपाल क्लियरिङ हाउसका प्रमुख कार्यकारी अधिकृत निलेशमान सिंह प्रधानले डिजिटल साक्षरताको पनि धेरै महत्व रहेको बताउनुहुँदै वित्तीय साक्षरताको कुरा गर्दै गर्दा आजको युगमा डिजिटल साक्षरता भुल्न नहुने बताउनु भएको छ।
प्रविधिको प्रयोग गर्दाखेरि चाहिँ जेनरल कस्टमर्स भने एन्ड कस्टमर रिमोट रिजनमा बस्नुभएको जेनरल पब्लिक पनि हुनसक्ला, काठमाडौँभित्रै बसेको कस्टमर्सहरू पनि हुनसक्ला भने बिजनेस गर्ने जुन एसएमई एमएसएमइजहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो प्रविधिको प्रयोग गरेर म्याक्सिमम युटिलाइजेसन हामीले ब्याङ्किङ सर्भिस कसरी सहजसँग लिन सक्नुहुन्छ, म ब्रान्चै जानु पर्दैन, चेक चाहिँदैन अहिले भने मैले कुनै पनि किसिमको ट्रान्ज्याक्सन्सहरू भएको रहेछ भने त्यो नोटिफिकेसन मेरो इमेलैबाट अथवा चाहिँ मोबाइल ब्याङ्किङबाट आयो भने मलाई कति सहज, त्यो बेसिक इन्फर्मेसन्सहरूमा पनि कतिपय केसेसहरूमा चाहिँ ग्याप भएको जस्तो पनि देखिन्छ।
कार्यक्रममा नवीन बैंकका कामु प्रमुख कार्यकारी अधिकृत मनोज ग्यावालीले वित्तीय साक्षरता कार्यक्रममा राम्रोसँग लगानी गर्नुपर्ने बताउनु भएको छ। उहाँले बैंक तथा वित्तीय संस्थाले कुल नाफाको 10 देखि 15% सम्म वित्तीय साक्षरता कार्यक्रममा लगानी गर्नुपर्ने धारणा राख्नु भएको छ।
ब्याङ्क वित्तीय संस्थाहरूले आजको डेटमा लगभग लगभग हिसाब किताब लगाउने हो भनेपछि ल 60 अहिले नकमाएकै बेलामा कमायो भने पनि 60 अरब रुपियाँको हाराहारी कमाउँछ। त्यसको 1% भन्दा बित्तिकै पनि त्यो पैसा भनेको 60 करोड पैसा हुन्छ। 60 करोडको 5% मात्रै भन्नुभयो भने पनि तपाईँले 3 करोड रुपियाँ त मिनिमम लेभलमा वित्तीय साक्षरतामा गर्नुपर्छ। जबकि वित्तीय साक्षरताको लागि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो टोटल CSR फन्डको 10 देखि 15% सम्म खर्च गरेको छ। भन्नुको मतलब 9-10 करोड खर्च गरेर आउटपुट चाहिँ कहिलेकाहीँ स्कुलमा जान्छौँ, देखाउँछौँ, यताउता गर्दाखेरि छरिएर भएको हुनाले त्यसको एक्चुअल आउटकम आउन सकेको छैन। यसरी नेसनल मिडिया जुन राष्ट्रिय प्रसारण गर्न सक्ने एनटिभीको सहायतामा यो प्रकारको मिडियाले र हाम्रो साथमा पनि यो अभियान गयो भने यसले साँच्चीकै मूर्त रूप लिन्छ।
कार्यक्रममा फाइनेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरूको छाता संस्था वित्त कम्पनी संघका अध्यक्ष सुनिल पन्त, लघुवित्त बैंकर संघका अध्यक्ष रामबहादुर यादव लगायतले वित्तीय साक्षरता कार्यक्रमलाई शुभकामना दिनुभएको थियो।
केटिएम भोइसले जुन किसिमले यो प्रोग्रामलाई अगाडि लगेको छ हैन, र स्पेसिफिकली वित्तीय साक्षरतालाई नै फोकस गरेर यो कार्यक्रम गराएको, यसमा चाहिँ भविष्यमा हाम्रो सङ्घको तर्फबाट पनि कुनै पनि किसिमको सहयोग यताउता आवश्यकता पर्छ भनेदेखि हामी सहकार्य गर्नलाई चाहिँ जहिले पनि तयार हुन्छौँ।
यो वित्तीय साक्षरताको कार्यक्रम गरिराख्दाखेरि दूरदराजमा गाउँघरमा जहिले पनि हामी लघुवित्त ब्याङ्कर्स सङ्घको तर्फबाट हामी त्यसमा चाहिँ सहकार्य गरेर अगाडि बढेका छौँ र यसमा मैले चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यो जुन र एउटा चाहिँ खुसीको कुरा चाहिँ यो एउटा यो केटिएम भोइसले एउटा यो निरन्तर वित्तीय साक्षरताको कार्यक्रमलाई निरन्तर रूपमा लगिरहेको अवस्था छ, त्यसको लागि बधाई पनि दिन चाहन्छौँ।
कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सार्वजनिक प्रसारण सेवा नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टले नेपाल टेलिभिजनमा यस्तो कार्यक्रम आउनु खुसीको कुरा भएको बताउँदै सहकार्यका लागि केटिएम भोइसलाई धन्यवाद दिनुभएको थियो।
कन्फिडेन्ट बिल्डअप गर्नुको निम्ति र समग्रमा समृद्धि हासिल गर्नको निम्ति यहाँहरूले चाहिँ योगदान गरिरहनु भएको छ। अझ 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 नयाँ किसिमबाट गर्ने, किन त्यसले प्रोपर एड्रेस गर्न खोजेको त छँदैछ, गरेकै छ, सबै इङ्गेज छँदैछ, तैपनि रिजल्टमा काहीँ न काहीँ ग्याप भइरहेछ भने त्यो ग्याप पुरा गर्नको लागि पनि यस्तो कार्यक्रमहरू र यस्तो जमघटहरूले यस्तो चाहिँ अब सामूहिक कार्यले पनि कोलाबोरेसन पनि हो लिट्रेसी भनेको मेरो विचारमा त होइन, त्यो क्रिटिकल एप्रोचलाई विकास गर्ने पनि हो, कोलाबोरेसन पनि, त्यो कोलाबोरेसनको लागि पनि अझ यसले स्पेस चाहिँ बढाउँदै लैजान सकोस्। मेरो तर्फबाट शुभकामना पनि छ यस्तो महत्त्वपूर्ण कार्यक्रममा।
कार्यक्रमको पहिलो खण्डपछि कार्यक्रम वित्तीय साक्षरतामा तपाईँलाई पुनः स्वागत छ। अब भने हामी कार्यक्रमको दोस्रो खण्ड अर्थात् वित्तीय साक्षरता कुराकानीतर्फ प्रस्तुत गर्दैछौँ। कुराकानीभन्दा अगाडि यो छोटो वित्तीय साक्षरता ब्रेक।
पारस्परिक साथ, सहयोग र दृढ विश्वासको 3 दशकभन्दा लामो हाम्रो सहयात्रा। तपाईका हरेक सपना साकार पार्न तत्पर हाम्रो दरिलो साथ। बृहत सञ्जाल र सेवाको विविधताले पल पलमा तपाईको विश्वास जित्दै, तपाईको सफलताको अभिन्न अङ्ग बन्दै हामी एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
यो छोटो ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ। अब भने हामी वित्तीय साक्षरता कुराकानीमा जोडिँदैछौँ। वित्तीय साक्षरता कुराकानीका लागि आज हाम्रो पाहुना हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्क ब्याङ्क सुपरिवेक्षण विभागका कार्यकारी निर्देशक रामु पौडेल। कार्यकारी निर्देशक पौडेल अहिले राष्ट्र ब्याङ्कको प्रवक्ताको जिम्मेवारी समेत निभाइरहनु भएको छ।
स्याङ्जा जिल्ला आदिखोला गाउँपालिका वडा नम्बर 1 मा जन्मनुभएका पौडेलले विद्यालय तहको शिक्षा गाउँकै विद्यालयमा पूरा गर्नुभयो। उच्च शिक्षा अध्ययनका लागि भने उहाँ कास्कीको पोखरा झर्नुभयो।
पोखराको पृथ्वी नारायण क्याम्पसबाट वाणिज्य शास्त्रमा स्नातक तहको उपाधि हासिल गरेपछि उहाँ स्नातकोत्तर अध्ययनका लागि काठमाडौँ आउनुभयो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसबाट एमबीए उत्तीर्ण गर्नुभएका पौडेलले सन् 2002मा नेपाल राष्ट्र बैंकको सेवामा प्रवेश गर्नुभएको थियो। बैंकिङ क्षेत्रको सर्वोच्च र सम्मानित संस्थामा सेवा प्रवेश गरिसकेपछि पनि उहाँमा अध्ययनको भोक भने मेटिएको थिएन। नेपाल राष्ट्र बैंकको सेवा सुरु गरिसकेपछि पनि उहाँले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा समेत स्नातकोत्तर उपाधि हासिल गर्नुभयो। त्यति मात्र होइन, उहाँले अर्थशास्त्रमै त्रिभुवन विश्वविद्यालयबाटै एमफिल समेत गर्नुभएको छ। राष्ट्र बैंक सेवा प्रवेश गर्नुभन्दा अगाडि भने पौडेल शिक्षक हुनुहुन्थ्यो। माध्यमिक तहको स्थायी शिक्षक रहेकै बेला उहाँले राष्ट्र बैंकमा नाम निकालेपछि शिक्षण पेसा छाड्नु भएको थियो। राष्ट्र बैंकमा छोटो उमेरको कार्यकारी निर्देशक भनेर समेत उहाँ चिनिनुहुन्छ। राष्ट्र बैंकको सुपरिवेक्षण अनुसन्धान लगायतका विभागहरूमा काम गर्नुभएका पौडेलसँग अन्तर्राष्ट्रिय मुद्रा कोषको नेपाल प्रतिनिधि कार्यालयमा काम गरेको अनुभव समेत छ। हाल भने बैंक सुपरिवेक्षण विभागको कार्यकारी निर्देशक रहनुभएका पौडेललाई आज हामी वित्तीय साक्षरता कार्यक्रममा स्वागत गर्दछौँ।
सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम वित्तीय साक्षरतामा।
धन्यवाद रोयलजी, मेरो पनि र यो सुनिरहनुभएका र केटिएम भोइसलाई पनि आमन्त्रण गर्नुभयो।
आराम हुनुहुन्छ?
आरामै एकदम।
कार्यक्रमको यो श्रृङ्खलामा आज हामी क्रिप्टो करेन्सी सम्बन्धी कुराकानी गर्नेछौँ। सर, मलाई यो कार्यक्रमको सुरुमा क्रिप्टो करेन्सी भनेको के हो, यसलाई कसरी बुझ्ने, यो बारे अलिकति बताइदिनुहोस् न।
धन्यवाद। क्रिप्टो करेन्सी विशेष गरेर 2008 पछि चाहिँ यसको विकास भएको देखिन्छ। यसको विकास चाहिँ कसले गर्यो र भन्ने सन्दर्भमा चाहिँ अनुमानहरू मात्रै छन्, वास्तविक तथ्यहरू पाउन सकिराखेको छैन। त्यसपछि बिस्तारै अहिले क्रिप्टो करेन्सी चाहिँ त्यति बेलाको समयमा क्रिप्टो करेन्सी अन्तर्गत चाहिँ बिटकोइन सबभन्दा पहिला बिटकोइन विकास भएको थियो र अहिले पनि सबभन्दा बढी ग्लोबली चाहिँ सबभन्दा बढी विश्वव्यापी रूपमा चाहिँ सबभन्दा बढी कारोबार हुने, सबभन्दा बढी प्राइस भएको, मूल्य भएको यो क्रिप्टो करेन्सी बिटकोइनै हो। त्यसबाहेक विश्वमा क्रिप्टो करेन्सीहरू हजारौँ किसिमका क्रिप्टो करेन्सीहरू प्रचलनमा छन्, कारोबारमा छन् र यसको अपरेसन गर्ने संस्थाहरू पनि छन्। अब क्रिप्टो करेन्सी के हो भनेर भन्नुभन्दा पहिला दुईटा कुरा अलिकति डिफ्रेन्सेस बुझ्नुपर्छ। जस्तो तपाईँ हाम्रो गोजीमा भएको, तपाईँ हाम्रो ब्याङ्कमा भएको डिपोजिट, तपाईँ हामीले खर्च गर्ने, तपाईँ हामीले बचत गर्ने यो करेन्सी भनेको हार्ड करेन्सी अथवा फ्याट करेन्सी हो। यो संसारमा कुनै पनि देशको सेन्ट्रल ब्याङ्कले अथवा एउटा जिम्मेवार नेपाल कुनै पनि सरकार देशको सरकारको जिम्मेवार निकायलाई यो निष्कासन गर्ने अथोराइज गरिएको हुन्छ र त्यो अथोराइज अथोरिटीले चाहिँ यो फ्याट करेन्सी निकालेको हुन्छ, जसलाई नेपालीमा हाम्रो सन्दर्भमा भन्दा नेपाली नोट, नेपाली पैसा भन्छौँ। अब अमेरिकाको सन्दर्भमा भन्दा युएस डलर भयो, भारतको सन्दर्भमा भारतीय रुपैयाँ भयो। यसरी चाहिँ फरक फरक नामाकरण गरेका हुन्छौँ। यसरी कुनै पनि सरकारले जिम्मेवारी दिएर र जिम्मेवार निकायले निकालेको हुनाले त्यो करेन्सीको, त्यो मुद्राको अगेन्स्टमा ब्याकअप लिएको हुन्छ, त्यसको जिम्मेवारी हुन्छ, त्यसको चाहिँ कुनै पनि त्यसको शोध भर्ना चाहिँ त्यो सरकारले अथवा त्यो सेन्ट्रल ब्याङ्कले जुन मुद्रा निष्कासन गर्ने अथोरिटी हो त्यो दिएको हुन्छ। यो सन्दर्भमा हेर्दाखेरि चाहिँ हाम्रो करेन्सीमा पनि हाम्रो नोटहरूमा, हाम्रो कोइनहरूमा तपाईँले हेर्नुभयो भने यसको शोध भर्ना माग्न आएमा दिइनेछ भनेर लेखिएको हुन्छ। कुनै पनि निष्कासन गरिसकेपछि त्यसको ब्याकअप भ्यालु चाहिँ निष्कासन गर्ने निकायले त्यसमा राखेको हुन्छ। जस्तो हाम्रो सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ विशेष गरेर गोल्ड र अन्य फरेन करेन्सीहरू त्यो बराबरको ब्याकअप राखिएको हुन्छ। र कुनै पनि करेन्सी मानौँ मुद्रा हजारको रुपैयाँ च्यातियो, दुई टुक्रा भयो, चार टुक्रा भयो, 500को दुई टुक्रा भयो, चार टुक्रा भयो भने पनि त्यो नचल्ने अवस्थामा त्यो टुक्रालाई हामी डिस्ट्रोय गर्छौँ, त्यसको सट्टामा हामी हजारै रुपियाँ दिन्छौँ। यसरी चाहिँ यो फेट करेन्सीको सन्दर्भमा चाहिँ एउटा जिम्मेवार निकायले निकालेको हुन्छ, उसले त्यसको जिम्मेवारी लिन्छ, त्यसको शोध भर्ना दिन्छ। अब क्रिप्टो करेन्सी चाहिँ त्यस्तो जिम्मेवार निकायले निकालेको पाइँदैन र यसको शोध भर्ना, यसको ब्याकअप पनि हुँदैन, हैन। त्यसकारण चाहिँ विश्वमा चाहिँ यस्तो क्रिप्टो करेन्सीहरू धेरै किसिमका, हजारौँ किसिमका छन्। यसको कुनै सिङ्गल अथोरिटी पनि हुने भएन, अनि त्यसपछि आएर फरक फरक निकायहरूले यो निष्कासन गर्ने भए यसको ब्याकअप पनि हुने भएन, फरक एउटा यो भयो। दोस्रो अर्को महत्त्वपूर्ण कुरा के हो भने फेट करेन्सी कुनै एउटा निकायबाट जारी हुने भयो, सेन्ट्रलाइज निकायबाट कुनै पनि देशको। भनेदेखि यो कुनै एउटा देशमा विभिन्न किसिमका क्रिप्टो करेन्सी हुन सक्ने भयो। हेर्नुहोस्, एउटै किसिमको हुँदैन। जस्तो बिटकोइन छ, इथेरियम छ, लगायतका हजारौँ क्रिप्टो करेन्सीहरू छन् हैन। बढी पपुलर चाहिँ हामीले क्रिप्टो करेन्सी भन्ने बित्तिकै बढी बिटकोइन सम्झिन्छौँ, बिटकोइनको किनभने त्यसको भ्यालु बढी छ हैन।
बिटकोइन धेरै सुन्ने। हजुर,
एउटा दोस्रो फरक चाहिँ यो भयो, सेन्ट्रलाइज हुने भयो यो क्रिप्टो करेन्सी चाहिँ डिसेन्ट्रलाइज हुने भयो। कसले निकालेको, कसले को हो जिम्मेवार पत्ता लगाउन गाह्रो भयो। त्यसबाहेक चाहिँ यो 100 रुपियाँ फेट करेन्सीको भ्यालु 100 रुपियाँको त 100 रुपियाँ नै हुन्छ नि। इन्फ्लेसनको कारणले गर्दा त्यसले तपाईँले आज जति मूल्यमा 100 रुपियाँले आज मोमो खान सक्नुहुन्थ्यो, चिया खान सक्नुहुन्थ्यो होइन, भोलि चाहिँ त्यो क्रिप्टो करेन्सीको भ्यालु चाहिँ इन्फ्लेसनको कारणले अथवा अन्य कारणले घटबढ भइराख्ने भयो। अनि त्यसको भ्यालुमा चाहिँ आज क्रिप्टो करेन्सीको कुनै एउटा करेन्सी बराबरको भ्यालु चाहिँ आज 90,000 छ, भोलि 1 लाख हुन सक्ने भयो, पर्सि चाहिँ 1,10,000 हुन सक्ने भयो। फेट करेन्सीको भ्यालु चाहिँ जे हो त्यही रहन्छ, मात्रै यसले किन्न सक्ने पर्चेजिङ पावर इन्फ्लेसनको आधारमा तलमाथि तपाईँले पाउने सामान किन्ने चाहिँ सामान घटेबढी मात्रै हुने भयो हैन। यसरी चाहिँ यो क्रिप्टो करेन्सी, अर्को क्रिप्टो करेन्सी र यो फेट करेन्सी बिचको फरक चाहिँ तपाईँ फेट करेन्सी लिएर पनि हिँड्न सक्नुहुने भयो हैन। अनि क्रिप्टो करेन्सी तपाईँ लिएर हिँड्न सक्नुहुन्न, यो डिजिटली रूपमा एभाइलेबल हुन्छ। हाम्रो फरेन एक्सचेन्ज रिजिमको कारणले हाम्रो क्यापिटल एकाउन्ट जुन convertibility, full capital account convertibility अथवा क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी नभएको कारणले गर्दाखेरि यी विभिन्न कुराहरू एउटा। दोस्रो चाहिँ यसको सन्दर्भमा चाहिँ पहिलो कुरो त यसको कारोबार गर्नको लागि, यसलाई लिगलाइज गर्नको लागि चाहिँ यसको कम्युनिटी, यसको एक्सचेन्ज हुनु पर्यो। जस्तो मैले एलाउ त गरेँ, तर त्यो एक्सचेन्ज गर्ने मसँग क्रिप्टो करेन्सी छ, म यसको सट्टामा फेट करेन्सी साट्छु भन्दाखेरि मलाई साटेर दिनु पर्यो नि त। हामीले लिगलाइज गऱ्यौँ कानुनको आधारमा भने पनि, गऱ्यौँ भने पनि हामीसँग त त्यस्तो संस्था चाहियो जसले त्यो एक्सचेन्ज गरिदिन्छ। अनि यसको भ्यालु त दिनदिनैको कारोबारबाट माग र आपूर्तिबाट लिमिटेड सप्लाई हुन्छ भनिन्छ। हेर्नुहोस् यसको क्रिप्टो करेन्सी जस्तो बिटकोइन पनि कुनै निश्चित समय आगामी केही वर्षहरूमा यसको जति लिमिट हो यसको निष्कासन गर्नुपर्ने त्यो सिद्धिन्छ। त्यसपछि के हुन्छ, डिमान्ड त यसको छ, त्यो कारणले गर्दा यसको भ्यालुमा चाहिँ एकदम बढोत्तरी भइराखेको छ भन्ने खालको विश्लेषण छ। त्यो कारणले गर्दा यसलाई रेगुलेट गर्ने, यसको एक्सचेन्ज गर्ने, यसलाई साट्न सक्ने, यसलाई डिपोजिट साटेर डिपोजिट फेट करेन्सी डिपोजिट गर्न सक्ने त्यो फेसिलिटी, त्यो संस्थागत संरचना पनि हुनु पर्यो। त्यो संस्थागत संरचना पनि हामीमा छैन। पहिलो कुरो त त्यो सम्बन्धी कानुन पनि छैन।
छैन
यी विभिन्न कठिनाइहरूको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अहिले क्रिप्टो करेन्सीलाई चाहिँ चलाउन नसकिने अवस्था देखिएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ लिगल घोषणा, इलिगल भनेर भनिएको हो।
सर, यो राष्ट्र ब्याङ्कले डिजिटल मुद्रा निकाल्ने कि भन्ने एकचोटि हल्ला पनि भएको थियो कोभिड ताका, त्योभन्दा पछाडि त्यो सम्भव छ?
हजुर हजुर। हेर्नुहोस्, यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको इतिहास पनि क्रिप्टो करेन्सीको च्यालेन्जको कारणले आइराखेको हो। यसको विकास क्रमलाई हेर्ने हो भने है, अब विशेष गरेर कोभिडको टाइम सँगसँगै एकातिर क्रिप्टो करेन्सीको कारणले गर्दा सेन्ट्रल ब्याङ्क अथवा फेड करेन्सीलाई च्यालेन्ज भइराखेको अवस्था थियो। दोस्रो कुरा चाहिँ कोभिडको कारणले गर्दाखेरि चाहिँ संसारमा आर्थिक क्रियाकलाप गर्नेहरू, फर्म, कम्पनी, इन्डिभिजुअलहरू, व्यक्तिहरूले चाहिँ अब पैसा ब्याङ्कमा जान, पैसा एटिएमबाट पैसा झिक्न, पैसा लिएर पसलमा जान, पर्चेस गर्ने यी विभिन्न डिफिकल्टीहरू भए।
जान
त्यो कारणले गर्दाखेरि डिजिटल ट्रान्जेक्सनहरूलाई बढावा दिनपर्ने, वृद्धि गर्नुपर्ने देखियो। त्यो हिसाबमा चाहिँ अब सेन्ट्रल ब्याङ्कहरूले नोट फेड करेन्सीहरू छाप्ने, ओसार पोसार गर्ने, विभिन्न ठाउँमा पुर्याउने गर्दा नि कस्ट लाग्छ नि त, हैन? त्यो कारणले गर्दा त्यसको सट्टामा चाहिँ यो डिजिटल करेन्सीहरू, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी निष्कासन गर्न सकिन्छ भन्ने सन्दर्भमा अध्ययन अनुसन्धानहरू भएर यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सन्दर्भमा अहिले संसारमा 100 भन्दा बढी देशहरू यसमा लाग्नु भएको छ। साना साना कम जनसङ्ख्या भएको, कम आफ्नो मुद्रा चाहिँ आफ्नो मुद्राको होल्ड धेरै नभएको हैन, अन्य देशको मुद्राको चाहिँ बढी होल्ड भएको हैन र कम कारोबार हुने त्यस्तो कन्ट्रीहरूमा चाहिँ यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी केही रूपमा चाहिँ प्रयोगमा पनि आइसकेको छ भने नेपाल लगायत केही देशहरू चाहिँ यसमा अध्ययन, अनुसन्धान र यसमा चाहिँ टेस्टिङको फेजमा छन्। नेपाल राष्ट्र ब्याङ्कले पनि यो सन्दर्भमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कभित्र यो सम्बन्धी एउटा समिति, हाई लेभलको समिति गठन गरेर यो सन्दर्भमा प्रिलिमिनरी रिपोर्टहरू आइसकेको छ र त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले यो करेन्सीको डेभलप गर्नको लागि central bank digital currency develop गर्नको लागि छुट्टै संस्थागत संरचना समेत सिर्जना गरेर त्यो संस्थागत संरचना मार्फत 2026 मा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको पाइलट टेस्टिङ गर्ने हिसाबबाट चाहिँ तदारुकताका साथ काम भइराखेको छ र 2026 मा हामी यसको टेस्ट गर्छौँ।
अब राष्ट्र ब्याङ्कले टेस्ट पनि गर्दैछ होइन सर?
हजुर,
अब यस्तो अवस्थामा क्रिप्टोमा अहिले चाहिँ नेपालीहरूले कारोबार गर्न हुन्छ कि हुँदैन?
नेपालमा बसेर क्रिप्टो करेन्सीमा कारोबार गर्न र नेपाली नागरिक विदेशमा बस्नुभएको छ भने पनि त्यो विदेशमा बसेको नेपाली नागरिकले पनि क्रिप्टो करेन्सीको कारोबार गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कको निर्देशन विदेशी विनिमय नियमित गर्ने ऐनले प्रतिबन्ध गरेको छ। त्यसकारण चाहिँ नेपालीले यो नेपालमा बसेर त सिधै इलिगल भयो, विदेशमा समेत नेपाली नागरिकता कायम रहँदासम्म चाहिँ यो कारोबार गर्नु हुँदैन। किनभने
भनेको कुनै नेपाली चाहिँ अमेरिकामा बसेको छ, अमेरिकामा त त्यो लिगल छ र पनि भएन
भएन, नेपाली नागरिक हो उहाँ हुनुहुन्छ, अब नेपाली भन्दैमा उहाँ चाहिँ कतिपय विदेशी पनि हुनुभएको छ हैन, विदेशी नागरिकता छ भनेदेखि उहाँलाई त्यो रुल एप्लाई भएन।
हुन्छ, त्यहीको नागरिकता लिइसकेको छ। हजुर
तर नेपाली नागरिक नै हो भनेदेखि उहाँले पनि नेपाल राष्ट्र ब्याङ्कको रुल र विदेशी विनिमय नियमित गर्ने ऐन अनुसार पाउनु भएन। नेपालमा बसेर त किन पनि गर्न नसकिने अवस्था छ र बेला बेला हामी यस्ता विभिन्न किसिमका फ्रडहरू, ठगीहरू हामीले सुन्छौँ भने जस्तो तपाईँ कुनै पनि अनलाइनबाट हुने कारोबार हो यो त हैन, अनि तपाईँ कुनै क्रिप्टो करेन्सीको मार्फतबाट तपाईँ कुनै वस्तु किन्नुहुन्छ हैन, अर्डर गर्नुहुन्छ अथवा कसैलाई पेमेन्ट गर्नुहुन्छ भनेदेखि तपाईँ लिगल च्यानलबाट त्यो क्रिप्टो करेन्सी प्रड्युस गर्न त सक्नुहुन्न, किनभने नेपालमा चाहिँ क्रिप्टो करेन्सी इलिगल छ। क्रिप्टो करेन्सी दुई तरिकाबाट प्राप्त गर्न सकिन्छ, एउटा माइनिङ गरेर, दोस्रो किनेर। माइनिङ गर्न पनि नेपालमा त यो दुइटै एलाउड भएन, माइनिङ गर्न पनि पाइएन। अब के गर्नु पर्यो? किन्नु पर्यो। किन्नको लागि तपाईँले क्रिप्टो करेन्सीको भ्यालु आज मानौ क्रिप्टो करेन्सीको आजको दिनमा यसको भ्यालु कति छ हैन, त्यो भ्यालु बराबरको पैसा तपाईँले पेमेन्ट नगरिकन त तपाईँले एउटा बिटकोइन प्राप्त गर्नुहुन्न। ल बिटकोइनकै कुरा गरौँ भने पनि त्यो पैसा तपाईँले के गर्नु पर्यो? पेमेन्ट गर्नु पर्यो। नेपालबाट त तपाईँले पाउनुहुन्न। त्यो पैसा के गर्नु पर्यो? तपाईँले इलिगल माध्यमबाट पठाउनु पर्यो। ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ त त्यो इलिगलमा लिगल त्यो कारोबार भए पनि पठाउन सकिएन, किनभने त्यो इलिगल एक्टिभिटी भयो जुनलाई अवैध घोषणा गरेको छ। त्यसकारण चाहिँ वैध तरिकाले अथवा लिगल तरिकाले नेपालका अथोराइज ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा यो सम्बन्धी कारोबार गर्ने वित्तीय कारोबार गर्ने संस्थाहरूबाट यो कारोबार गर्न सकिने अवस्था छैन। कुनै फरक नाममा हैन अथवा अन्य कुनै व्यक्तिको नाममा, विदेशी व्यक्तिको नाममा फरक तरिकाले चाहिँ अब त्यस्तो भएको अवस्थामा चाहिँ त्यो सन्दर्भमा सम्बन्धित निकायले अध्ययन अनुसन्धान गर्ने र कारवाही चलाउन सक्ने अधिकार चाहिँ विदेशी विनिमय नियमित गर्ने ऐनमा छ।
सर, म यो अलिकति विदेशी विनिमय र सञ्चितको विषयमा प्रवेश गर्न चाहन्छु।
हजुर,
विदेशी विनिमय दर कस्तो कारणले प्रभावित हुन्छ?
नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालले 1990 पछि 1980 पछिको जुन इकोनोमिक लिबरलाइजेसन आर्थिक उदारीकरणको नीति लियो, सँगसँगै 1990 को सन्दर्भमा चाहिँ capital current account full convertibility हामीले गऱ्यौँ। त्यो मितिदेखि नै हामीले नेपाली रुपियाँलाई भारतीय रुपियाँसँग 160 रुपियाँमा चाहिँ फिक्स गरेका छौँ र नेपालको विनिमय दर पद्धति चाहिँ नेपालको विनिमय दर कसरी निर्धारण हुन्छ त भन्दा फिक्स्ड पेग एक्सचेन्ज रेट थ्योरीको आधारमा चाहिँ सिद्धान्तको आधारमा डिटरमाइन हुन्छ। अब हामीले भारतीय रुपियाँसँग त हामीले फिक्स्ड गऱ्यौँ 160 रुपियाँमा।
गऱ्यौँ,
अब सर्वसाधारणको लागि अथवा यो सम्बन्धी अर्थतन्त्रका यी विषयवस्तुहरूको सन्दर्भमा अन्य विषयवस्तुहरूमा बढी विज्ञ हुनुभएकाहरूलाई के लाग्न सक्छ त भन्दा तर भारतीय रुपियाँ पो फिक्स छ त, अन्य करेन्सीसँगको त दिनदिनै फरक छ।
फरक हुन्छ।
नेपाल राष्ट्र ब्याङ्कले निकाल्ने एउटा छ, ए ब्याङ्कले निकाल्ने एउटा छ, बी ब्याङ्कले निकाल्ने एउटा छ, यो कसरी हुन्छ भन्ने क्वेसनहरू पनि गर्नुहुन्छ। हामीले नेपाली रुपियाँ भारतीय रुपियाँसँग फिक्स गरेको हो र भारतीय रुपियाँसँग फिक्स गरिसकेपछि भारतीय रुपियाँ त भारतीय आरबीआई अथवा भारत सरकारको नीति अनुसार भारतसँग कारोबार हुने, भारतमा कारोबार हुने अन्य मुद्राहरू त त्यो पद्धति अनुसार चाहिँ प्रत्येक दिन, प्रत्येक समय, घन्टा, क्षण प्राइस डिटर्मिनेसन हुन्छ। त्यो केले हुन्छ त भन्दा मार्केटको डिमान्ड र सप्लाईले, कुनै पनि वस्तु अथवा मुद्राको भ्यालु पनि डिमान्ड र सप्लाईले डिटरमाइन गर्ने हो। त्यसकारण चाहिँ प्रत्येक दिन अथवा प्रत्येक क्षण भारतीय रुपियाँसँग भारतीय रुपियाँ र अन्य कन्ट्रीहरूको जुन अनुपातमा रेट घटबढ भएको हुन्छ त्यो अनुपातमा हामीले क्रस रेट लिएर कुनै एउटा निश्चित समयको क्रस रेट लिन्छौँ हामीले पनि, ब्याङ्कहरूले पनि त्यो आधारमा अन्य करेन्सीहरूको रेट डिटरमाइन गर्छौँ। यसरी भारतीय रुपियाँसँग फिक्स्ड हुने भयो, चेन्ज भएन। अन्य करेन्सीहरूसँग चाहिँ छोटकरी रूपमा सिम्पल भाषामा, सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ भारतीय मुद्रासँग युएस डलरको अथवा अन्य करेन्सीहरूको विशेष गरेर जुन अनुपातमा रेट घटबढ हुन्छ त्यो अनुपातलाई रेफरेन्स, एउटा क्रस रेटलाई रेफरेन्स लिएर हामीले पनि अन्य मुद्रासँग डलर, पाउन्ड, जापानिज येन, रियलहरू हैन, यिनीहरूसँग डिटरमाइन गर्छौँ। यसरी नेपालको विनिमय दर पद्धति चाहिँ निर्धारण हुने गर्छ। अब त्यसो भए त क्रस रेट लिएपछि राष्ट्र ब्याङ्कको र अन्य ब्याङ्कहरूको एउटै हुनुपर्ने, किन फरक फरक, किन फरक फरक ब्याङ्कको त हुन्छ? यसको लागि चाहिँ हामीले ब्याङ्क तथा हामीले के पोलिसी अवलम्बन गरेका छौँ त भन्दा विनिमय दर भित्रको विनिमय दर निर्धारण गर्नको लागि, ब्याज दर निर्धारण गर्नको लागि चाहिँ ब्याङ्कहरूलाई हामीले स्वतन्त्र छोडिदिएका छौँ। कुनै एउटा निश्चित मार्जिन अथवा स्प्रेडलाई मेन्टेन गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो रेट आफै निर्धारण गर्न सक्ने, त्यो ब्यान्डभित्र बस्नु पर्यो। त्यो ब्यान्ड चाहिँ राष्ट्र ब्याङ्कले अनुगमन गर्छ, हेर्छ, रेगुलर रूपमा रिपोर्टिङ गर्नुपर्छ। यसरी चाहिँ नेपालमा मुद्राको, नेपाली मुद्रासँग अन्य मुद्राको रेटहरू डिटरमाइन हुन्छ।
अब पब्लिकले थाहा पाउने, जस्तो राष्ट्र ब्याङ्कको वेबसाइटमा चेन्ज भइरहेको हुन्छ होइन, पब्लिकले चाहिँ कसरी थाहा पाउने?
हजुर हो।
राष्ट्र ब्याङ्कको वेबसाइट हेर्ने कि कसरी थाहा पाउने?
विशेष गरेर तपाईँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग तपाईँसँग विदेशी मुद्रा छ, तपाईँ नेपाल राष्ट्र ब्याङ्कमा गएर विदेशी मुद्रा चाहिँ साट्नुहुन्छ अथवा नेपाल राष्ट्र ब्याङ्कमा गएर विदेशी मुद्रा तपाईँ बाहिर जाँदै हुनुहुन्छ, किन्न चाहनुहुन्छ भने तपाईँ चाहिँ तपाईँलाई राष्ट्र ब्याङ्कको रेट चाहिँ महत्त्वपूर्ण हुने भयो। त्यो अवस्थामा चाहिँ तपाईँले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर रेट चेक गर्नुहुन्छ र त्यही बाइङ रेट र सेलिङ रेटको आधारमा नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्किङ डिपार्टमेन्ट र प्रदेश स्थित कार्यालयहरूले तपाईँको मुद्रा लिने अथवा तपाईँलाई दिने, साट्ने अथवा तपाईँलाई दिने गर्नुहुन्छ। त्यसबाहेक तपाईँ एक्सपोर्टर हो, इम्पोर्टर हो, हैन, तपाईँ आफ्नो छोराछोरीहरू विदेशमा पढ्नु भएको छ, उहाँहरूलाई पैसा पठाउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको ब्याङ्क आफ्नै खाता भएको ब्याङ्कबाट गर्दा सजिलो हुने भयो। त्यहाँ त्यो संस्थाको त्यहाँको त्यो ब्याङ्कको रेट हेर्नु पर्यो, हैन। अथवा एक्सपोर्टर, इम्पोर्टर र यो भनौँ न यस्तो फरेन एक्सचेन्जको कारोबार गर्ने, पैसा प्राप्त गर्ने अथवा लिने व्यक्ति अथवा संस्था, फर्म, कम्पनीहरूले चाहिँ सम्बन्धित कमर्सियल ब्याङ्कहरूको रेट चाहिँ सम्बन्धित संस्थाको वेबसाइटबाट हेर्नुपर्ने व्यवस्था छ। अब यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक दिनको चाहिँ रेट कुनै एउटा निश्चित समयको आधारमा रेट डिटरमाइन गरेर भोलिपल्टको लागि चाहिँ आज नै रेट पब्लिस गरिदिने, आज साँझ नै रेट पब्लिस गर्ने र भोलिसम्ममा त्यो अर्को रेट नआउँदासम्म त्यही रेटमा कारोबार गर्नुपर्ने व्यवस्था छ भने अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले आवश्यकता अनुसार चाहिँ रेटमा चेन्ज गर्न पनि सक्छन्। किनभने विशेष गरेर जति छिटो चेन्ज गर्यो त्यति यथार्थ रेट हुन्छ। किनभने फरेन एक्सचेन्ज हाम्रोमा पो फरेन एक्सचेन्ज मार्केट त्यति डेभलप भएको छैन, हैन, फरेन एक्सचेन्जको त्यति कारोबार हुँदैन। जस्तो सेयरको प्राइस चाहिँ प्रत्येक दिन, प्रत्येक क्षण, मिनेट मिनेटमा हेरेर बस्नुहुन्छ नि, हैन, त्यस्तै जस्तो फरेन एक्सचेन्ज अन्तर्गत चाहिँ मुद्राहरूको रेट पनि प्रत्येक मिनेट मिनेटमा चेन्ज भइराखेको हुन्छ र जति छिटो छिटो फ्रिक्वेन्टली रिभिजन हुन्छ त्यति छिटो स्टेक होल्डरहरूलाई, ब्याङ्कलाई फाइदा हुन्छ, रियल रेट पाउनुहुन्छ, रियल रेटमा किन्न पाइन्छ, रियल रेटमा बेच्न पाइन्छ।
हजुर
त्यही पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले कम्तीमा दिनको 2 पटक 3 पटक चाहिँ उहाँहरूले रेट पब्लिस गर्नुहुन्छ। त्यो हिसाबले चाहिँ त्यसरी जानकारी प्राप्त गर्न सकिन्छ।
सर, यो जस्तो सरले सेयरको प्रसङ्ग निकाल्नुभयो, सेयरको चाहिँ हाम्रोमा निश्चित एउटा कुनै कम्पनीको एक दिनमा 10% भन्दा बढी बढ्न मिल्दैन, सर्किट ब्रेकर लाग्ने व्यवस्था छ ओभरअल कारोबारमा पनि, त्यस्तै के हुन्छ कि यो
हजुर, हो हो हुन्छ। यसमा पनि कुनै मुद्राको कुनै निश्चित एउटा हामीसँग त्यो सम्बन्धी गाइडलाइन पनि छ, अध्ययन अनुसन्धान, इन्टरनेसनल प्र्याक्टिस, यसको आधारमा सेन्ट्रल ब्याङ्कहरूले कुनै एउटा मुद्राको भ्यालु आफ्नो करेन्सीसँग कुनै एउटा निश्चित थ्रेसहोल्डभन्दा बढी डिप्रिसिएसन भएको अवस्थामा र बढी एप्रिसिएसनको भएको अवस्थामा चाहिँ रेटलाई इन्टरभेन्सन गर्नुहुन्छ। जस्तो आरबिआईले पनि गर्छ, हामी पनि गर्छौँ, तर thanks to God हामीले अहिलेको पछिल्ला समयहरूमा गर्नु परेको छैन।
परेको छैन। सर, अब यो विदेशी मुद्रा सञ्चित चाहिँ देशका लागि कति महत्त्वपूर्ण छ, किन राख्नुपर्छ?
विदेशी मुद्रा सञ्चित हाम्रो जस्तो कन्ट्री जुन डेभलपिङ कन्ट्री, हाम्रो जस्तो ल्यान्डलक्ड कन्ट्री, हाम्रो जस्तो बढी इम्पोर्टमा हामी बेस्ड छौँ। अब सामान्य रूपमा भन्नुहुन्छ भने तपाईँको हाम्रो देशको बजेट नेपाल सरकारको बजेटभन्दा कतिपय अवस्थामा कतिपय वर्षहरूमा हाम्रो इम्पोर्ट चाहिँ अत्याधिक बढी छ। टोटल ट्रेडको मात्रै कुरा नगरौँ, इम्पोर्ट नै बढी छ, हैन। अनि यो अवस्थामा हाम्रो इम्पोर्ट हामी हाम्रो करेन्सी त हाम्रो देशभित्र मात्रै चलाउन सक्छौँ, कन्भर्टिबल करेन्सी होइन, मानिँदैन, अर्को कन्ट्रीले मानिदिनु पर्यो, हैन। युएस डलर आज सबै तपाईँ पनि चाहनुहुन्छ, म पनि चाहन्छु, संसारभरिका 190वटा देशहरूले चाहिँ युएस डलर चाहन्छन्, हैन। अनि त्यो हाम्रो करेन्सी त कसैले लिन चाहन्न, नेपाल बाहिर कहीँ पनि चल्दैन। यस्तो अवस्थामा हामीले त्यो हाम्रो बजेट बराबरको अथवा बजेटभन्दा बढी भएको हाम्रो वार्षिक जुन इम्पोर्ट हो त्यो इम्पोर्टलाई पेमेन्ट गर्नु पर्यो। हामीसँग नेपाली करेन्सी त पर्याप्त छ, लिक्विडिटी छ भन्छौँ, हामीसँग त्यो लिक्विडिटी के को हो? फरेन करेन्सीको त होइन, नेपाली करेन्सीको लिक्विडिटी हो। त्यो लिक्विडिटीको अगेन्स्टमा फरेन करेन्सी लिएर ब्याङ्कहरूले बेचेर, ब्याङ्कहरूसँग छ भने फरेन करेन्सी त्यहाँबाट दिने भए, होइन भने त्यो नेप्लिज करेन्सी राष्ट्र ब्याङ्कलाई दिने भए, राष्ट्र ब्याङ्कबाट फरेन करेन्सी लिने भए र त्यो पेमेन्ट चाहिँ एक्सपोर्ट अथवा इम्पोर्टको चाहिँ बिल चाहिँ फरेन करेन्सीमा पेमेन्ट गर्नु पर्यो। त्यसको लागि महत्त्वपूर्ण, सबभन्दा महत्त्वपूर्ण हाम्रो इम्पोर्ट फाइनेन्सिङको लागि चाहिँ यो आवश्यक पर्छ। त्यसबाहेक ट्राभल, टुरिज्म, अनि हाम्रा बच्चा बच्चीहरू भाइ बहिनीहरू विदेशमा पढ्न जानुहुन्छ, हैन। हामी नेपाली करेन्सीमा त पेमेन्ट गर्न सक्दैनौँ, हैन। हामी त्यसमा पनि डलरमा पेमेन्ट गर्नु पर्यो अथवा अन्य विदेशी मुद्रामा पेमेन्ट गर्नु पर्यो। त्यसको लागि पनि हामीसँग विदेशी मुद्रा चाहियो। त्यसबाहेक हामीले विभिन्न देशका सरकारहरूसँग अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ता संस्थाहरूबाट हामीले लोन लिएका छौँ। त्यसबाहेक हामीले पछिल्लो समय चाहिँ हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई, हाम्रा फर्म कम्पनीहरूलाई, इभन इन्डिभिजुअलले पनि व्यक्तिले पनि विदेशबाट लोन लिन पाउँछ, हेर्नुहोस्, होइन। त्यो अवस्थामा चाहिँ त्यो लोनको सावा र ब्याज पनि भुक्तानी गर्नु पर्यो, हैन।
गर्नु पर्यो।
त्यस पनि फरेन करेन्सीमा उपलब्ध गराउनु पर्यो। त्यसकारण चाहिँ विदेशी मुद्रा नेपाल जस्तो कन्ट्रीको लागि, हामी जस्तो कन्ट्रीहरूको लागि चाहिँ यो फरेन एक्सचेन्ज चाहिँ रिजर्भ अत्यन्तै महत्त्वपूर्ण छ।
सर, कुनै पनि नेपाली व्यक्तिले विदेशी मुद्रामा खाता खोल्न सक्छ नि?
सक्छ कुनै पनि नेपाली व्यक्ति जसले जोसँग फरेन यो विदेशी मुद्राको स्रोत छ, तपाईँले विदेशी मुद्रा कमाउनुहुन्छ, तपाईँले कुनै आर्जन गर्नुहुन्छ, तपाईँ अथवा तपाईँ विदेश जाँदाखेरि $2500 तपाईँले पाउनुहुन्छ, तर तपाईँले $2500 खर्च नगरिकन चाहिँ तपाईँले बचाएर ल्याउनु भयो भने पनि तपाईँले पाउनुहुन्छ। यसरी नेपाली नागरिकहरूलाई नेपालमै रहँदा बस्दा र नेपाली नागरिक विदेशमा हुनुहुन्छ भने पनि उहाँहरूलाई विदेशी मुद्रामा, त्यो पनि डलर मात्रै होइन, अन्य करेन्सीहरूमा, भारतीय मुद्रा बाहेक अन्य करेन्सीहरूमा कुनै पनि फिक्स्ड एकाउन्ट, सेभिङ एकाउन्ट लगायतका अन्य एकाउन्टहरू खोल्ने सुविधा एकदम सरल रूपमा उपलब्ध छन्।
सर, अब नगद बोकेर हिँड्दा चाहिँ जस्तो हाम्रो त नेपाली करेन्सीकै कुरा गर्दा पनि एउटा लिमिट तोकिया छ, त्योभन्दा बढी नगद कारोबार गर्न पाइन्न, त्यस्तै बाउन्ड्री केही छ कि सर?
पाइँदैन छ नि। विदेशी मुद्रामा पनि यो त विश्वव्यापी एउटा एमएल सेफ्टी अथवा विश्वव्यापी यो नगदको कारोबारलाई कम गर्ने, कारोबारमा चाहिँ पारदर्शिता, हैन, त्यो गभर्नेन्सहरू कायम गर्ने यो उद्देश्यले चाहिँ विश्वव्यापी रूपमा यस्ता लिमिटहरू तोकिएको हुन्छ। तपाईँ कुनै देशमा जानुभयो भने $10,000 भन्दा बढी ल्याउनु भएको छ भने please disclose it in the immigration भनेर सूचना हामीले सुनिरहेका हुन्छौँ प्लेनबाट ओर्लिने बित्तिकै, हैन। हाम्रो देशमा चाहिँ नेपाली मुद्राको सन्दर्भमा स्वदेशभित्र 10 लाख भन्दा बढीको अवस्थामा डिस्क्लोज गर्नुपर्ने, इभन ब्याङ्कमै डिपोजिट गर्न जाँदा, तर तपाईँ अरबौँ पनि लिएर हिँड्नुभयो तपाईँसँग स्रोत छ भने। अब विदेशी मुद्राको सन्दर्भमा $5000 बराबरको विदेशी मुद्रा तपाईँले चाहिँ क्यास त्योभन्दा बढी बोक्न सक्नुहुन्न। त्यो बोक्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ, लान सक्नुहुन्छ, तर तपाईँसँग त्यसको पर्याप्त स्रोत र प्रमाण हुनु पर्यो। त्यसकारण चाहिँ जेनरली त्यो अवस्थामा 5000 सम्म चाहिँ तपाईँले डिस्क्लोज गर्नु पर्दैन भने भारतीय रुपियाँ पनि त्यही हो, 5000 भारतीय रुपियाँ पनि र अन्य मुद्रा पनि $5000 बराबरको विदेशी मुद्रा चाहिँ त्यसमा अब $5000 बराबर भनेपछि त्यो भयो। अब क्यासमा त्यसबाहेक चाहिँ अब यसमा थोरै मैले प्रसङ्ग पनि जोड्न चाहेँ। बेला बेला हामीले न्युजमा समाचारमा यो चेतना वित्तीय साक्षरतासँग सम्बन्धित विषय पनि भएको कारणले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा एउटा कन्फ्युजन पनि छ के 25,000 INR मात्रै लिएर हिँड्न पाइन्छ, त्योभन्दा पाइँदैन भन्ने छ।
हजुर सर।
त्यो जेनरली चाहिँ एउटा व्यक्तिले नेपाल राष्ट्र ब्याङ्कको पोलिसी अनुसार एउटा व्यक्ति इन्डिया घुम्न जान्छु अथवा भारतमा घुम्न जान्छु भन्दाखेरि चाहिँ एउटा व्यक्तिलाई चाहिँ धेरै नगद लिएर नजाऊ हैन, तिमी चाहिँ त्योभन्दा बढी चाहिँ तिमी कुनै इन्स्ट्रुमेन्टमा लिएर जाऊ, डिजिटल इन्स्ट्रुमेन्टमा, त्यहाँबाट खर्च गर, त्योभन्दा नजाऊ भनेर 25,000 दिने व्यवस्था हामीले गरेको हो। तर तपाईँले चाहिँ 5,000 भारतीयले पनि र नेपालीले पनि $5,000 बराबरको भारतीय रुपैयाँ अथवा अन्य विदेशी मुद्रा नेपालमा र नेपालबाट जाँदाखेरि चाहिँ लिएर जान सक्ने, त्यहाँभन्दा बढी चाहिँ लान नसक्ने व्यवस्था चाहिँ छ।
सर, अब यो क्रिप्टो करेन्सी र फरेन करेन्सीको कुरा गर्दाखेरि हामीले बुझ्नै पर्ने कुराहरू केही छ कि हामी कार्यक्रमको अन्त्यमा छौँ, केही छुटेका कुराहरू छ भने?
हजुर, यसमा अघिको विषयमा थोरै अलिकति जोड्न चाहेँ।
हजुर
कतिपय अवस्थामा चाहिँ यही विदेशी मुद्राको लिमिटको सन्दर्भमा धेरै राम्रो र महत्त्वपूर्ण कुरा सोध्नुभयो तपाईँले। कतिपय अवस्थामा चाहिँ अब 5,000 25,000 2,500 त 25,000 बराबरको त लिएर आउन पाइन्छ भन्नुहुन्छ, अनि त्यसमा चाहिँ नोट डिनोमिनेसनको कुरा आउँछ हैन।
हजुर सर।
त्यस्तो चाहिँ भारतीय RBI reserve bank of इन्डियाको पोलिसी अनुसार नेपालमा 100 रुपियाँ दरको नोटहरू ल्याउनको लागि एलाउ छ र हाम्रो पोलिसीले पनि 100 रुपियाँको दरहरू $5,000 को सम्म चाहिँ लान भारतीयले पनि ल्याउन पायो, हामीले पनि उ गर्न पायौँ। अब 25,000को फेरि त हो, तर 500 1000 डलर भारतीय रुपियाँ त्यो डिनोमिनेसनको चाहिँ पाइएन। यो कुरा चाहिँ क्लियर गर्न चाहेँ यो सबैको लागि पनि उपयोगी हुने हिसाबले। अब क्रिप्टो करेन्सी र विदेशी मुद्राको विनिमय दर, विदेशी विनिमय सञ्चित सन्दर्भमा अब अन्य विषयहरू, मोटामोटी विषयहरू वित्तीय साक्षरताको सन्दर्भमा मिनिमम आवश्यक कुराहरू यिनै हुन्। अब त्यसबाहेक चाहिँ अब विशेष गरेर यस्तो करेन्सीको सन्दर्भमा कारोबार वैध हो कि होइन, अनि यो लिगल छ कि छैन, रेटहरू हैन, अनि यो सन्दर्भमा कुन देशको यो एकदम विदेशी मुद्राको कारोबार र क्रिप्टो करेन्सीको कुराहरू अलिकति बढी हाम्रो फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्टसँग सम्बन्धित भएको र फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्ट चाहिँ अलिक बढी शक्तिशाली ऐन पनि भएको कारणले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ अलिकति विदेशी मुद्राको कारोबार गर्नेहरूले चाहिँ बढी केयरफुल हुनुपर्ने, बढी होसियारी हुनुपर्ने म चाहिँ एउटा अनुरोध चाहिँ गर्दछु।
हस् सर, कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण यो पब्लिकले बुझ्नुपर्ने कुराहरू सरल तरिकाले बुझाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद र यो सुनिरहनु भएकोलाई र यो केटिएम भोइसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you, नमस्कार।
हस्, thank you sir. वित्तीय साक्षरता कुराकानीसँगै कार्यक्रम वित्तीय साक्षरताको आजको अङ्क यहीँ समापन भएको छ। आगामी साता नयाँ विषयवस्तु नयाँ पाहुनासहित उपस्थित हुनेछौँ। प्राविधिक टिमका सम्पूर्ण साथीहरूसहित म कार्यक्रम प्रस्तोता रोयल आचार्य बिदा माग्छु। नमस्कार। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन वित्तीय साक्षरता कार्यक्रम।